भिजिट भिसाको कमिसन गोजीमा हालेको आरोपले गृहमन्त्री रमेश लेखक विवादित बनेपछि चर्किएको रडाको अझै साम्य भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले काखी च्यापेको अनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले छोपेर राखेको आशंका जसरी रासोपा र राप्रपाले लेखकमाथि संसदीय समिति बनाएर छानबिन गर्न सरकारलाई दबाब दिइरहेका छन्। तर आरोपित लेखकले चतुर्याईपूर्ण तवरले आफूलाई सुनपानी छर्कन सक्ने मान्छेलाई छानबिनको नेतृत्व दिएर नाम मात्रको समिति बनाउन खोजेको भन्दै बिच्किएका विपक्षी दल अहिले झन रिसले आगो बनेका छन्। यही कारणले एक महिनादेखि सदनमा भइरहेको किचलो अझै सकिएको छैन। विशेष गरी रासोपाले गृहमन्त्री लेखकको कठालो समातेर संसदीय छानबिन समिति सामु उभ्याउनु पर्ने अडान राखेको छ, जसमा रासोपालाई राप्रपाले होस्टेमा हैँसे गर्दै साथ दिएको छ। हुन त सुरुमा प्रमुख प्रतिपक्षी माओवादी पनि रासोपा र राप्रपाकै लाइनमा उभिएको थियो, तर पछि सत्ताका दलसँग दुई बुँदे सहमति गरेपछि माओवादीले आफ्नो दुनो सोझ्यायो। तर रासोपा र राप्रपाले भने अडान छाडेका छैनन्। अझ शङ्करदास बैरागीको नेतृत्वमा 6 मन्त्रालयका सहसचिवहरूलाई राखेर असार 9 गते 7 सदस्यीय छानबिन समिति बनाएपछि भड्किएको रासोपा र राप्रपाले त्यो समितिलाई अस्वीकार गरेका छन्। मुख्यतः रासोपाले संसदीय समिति वा न्यायिक आयोग मागेको छ। आफ्ना सभापति रवि लामिछानेमाथि छानबिन गर्न बनेकै जस्तै उच्चस्तरीय संसदीय छानबिन समिति बनोस् भन्ने रासोपा चाहन्छ। अनि सहकारीको प्रकरणमा रविलाई जसरी पूर्वपक्षका लागि जेल चलान गरियो, त्यसै गरी लेखक पनि खोरमा परुन् भन्ने रासोपाको भित्री चाह छ। यसो हुनुमा रवि गृहमन्त्री हुँदा यिनै लेखकले सहकारीको आरोप लाग्दा रविलाई नैतिकताको पाठ पढाउँदै सदनमा कुर्लिनु हो। यसलाई नभुलेको रासोपा अहिलेका गृहमन्त्री लेखक पनि रविको जस्तै नियतिबाट पार हुन् भन्ने चाहिरहेको छ। त्यसैले ऊ उच्चस्तरीय छानबिन समिति बनोस् भन्ने चाहन्छ। रासोपाले यसअघि गृहमन्त्री लेखकको राजीनामा नै मागेको थियो, तर पछि उसले राजीनामा नआए पनि उच्चस्तरीय छानबिन समिति वा न्यायिक आयोग गठन भनी अनिवार्य शर्त भन्यो। तर रासोपा होस् वा राप्रपा, यी दुई दलका मागलाई अलिकति पनि भाव नदिकन सरकारले आफू अनुकूलको निर्णय गर्दै बैरागीको नेतृत्वमा छानबिन समिति बनाएको छ। यसैबाट भड्किएको रासोपाले मंगलबार बैरागी आफै अनुसन्धानको घेरामा भएको भन्दै उनी स्वार्थको द्वन्द्वबाट घेरिएको पात्र भएको आरोप लगाएको छ। बैरागी अहिलेका निगाहप्राप्त नेताको गुडबुक्समा रहनुपर्ने भएकाले उनी छानबिनको जिम्मेवारी लिन अयोग्य भएको रासोपाको तर्क छ। यति मात्र होइन, बैरागी 10 वर्षदेखि स्थायी सत्ताको प्रिय पात्र रहेको भन्दै उनीबाट छानबिन नहुने रासोपाले आरोप लगाएको छ।
शङ्करदास बैरागीप्रति मेरो कुनै व्यक्तिगत आग्रह छैन, म राम्रोसँग चिन्दछु उहाँलाई, तर विगत 10 वर्षदेखि उहाँ स्थायी सत्ताको प्रिय पात्र हुनुहुन्छ। 7 वर्ष परराष्ट्र सचिव बन्नुभयो, 3 वर्ष मुख्य सचिव बन्नुभयो र रहस्यमय ढङ्गले उहाँको बहिर्गमन हुन्छ मुख्य सचिवबाट, राष्ट्रिय सुरक्षा सल्लाहकार बन्नुहुन्छ। त्यसपछि उहाँ 1-2 दिनमा निवृत्त हुन लागेका अर्का मुख्य सचिव आउनुहुन्छ र त्यो पिरियडमा दशौं करोड अरबौंको टेलिकम माफियाद्वारा रचिएको घोटालाहरू भएका छन्। त्यसैले शङ्करदास बैरागी अहिलेका निगाह प्राप्त नेताहरूको गुड बुक्समा रहनुपर्ने स्वार्थको द्वन्द्वबाट झेलिएका पात्र हुनुहुन्छ। उहाँले यो जिम्मेवारी लिनुहुन्न भन्ने हाम्रो पार्टीको मत छ। त्यसैले उहाँ स्वयं सक्षम निकायहरूको रडारमा हुनुहुन्छ। सक्षम निकायहरूको रडारमा भएका व्यक्तिहरूले कसको छानबिन गर्ने? यहाँ गृहमन्त्री स्वयं सन्देहको घेरामा हुनुहुन्छ। हाम्रो पार्टीले के निष्कर्ष निकालेको छ भने गृहमन्त्री उहाँ व्यक्तिगत रूपमा मेरो उहाँप्रति पनि आग्रह छैन, मलाई मनपर्ने व्यक्ति हुनुहुन्छ, उहाँ यसमा दोषी नहुनुहोस् भन्ने मेरो भित्रै कामना छ। तर परोक्ष संलग्नता उहाँको देखिसकेका छ, प्रत्यक्ष संरक्षण देखिसकेका छ। त्यसैले अब गृहमन्त्रीले गर्वका साथ भन्नुभयो मेरै प्रस्तावमा यो कमिटी गठन गरेको भन्नुभयो। अब के आरोपीले नै आफ्नै अनुसन्धान अधिकृत छान्दै जाने हो अहिले? यस्तो सिस्टममा गयौँ हामीले। त्यसैले यो गलत छ, यही हुन्छ भन्ने हामीलाई 3 हप्ता अगाडि थियो। त्यसैले हामी नयाँ हौँ तर बेवकुफ होइनौँ भनेको त्यसैले हो।
यसरी सदनमा नाराबाजी र बहिष्करण मार्फत असहमति जनाइरहेको रासोपालाई राप्रपाले भरपूर साथ दिइरहेको छ। तर कुनै बेला रासोपाकै पक्षमा रहेको माओवादी भने अहिले आफ्नै अडानबाट ब्याक भएको छ। तथापि अहिले पनि आफू रासोपाकै पक्षमा छु भन्ने माओवादीले दोहोरो चरित्र देखाउँदै अर्कोतिर आफूहरूसँगको सहमति कार्यान्वयन गरेको भन्दै सरकारलाई धन्यवाद दिएको छ।
दुई बुँदे सहमति अनुसार सरकारले हिजै मात्र उच्च स्तरीय अध्ययन तथा छानबिन समिति गठन गरेको छ, जसको जानकारी माननीय गृहमन्त्रीज्यूले भर्खरै सम्मानित सदनमा प्रस्तुत गर्नुभएको छ। म सरकारलाई यो समिति छानबिनको लागि, अध्ययनको लागि बनाएको छ, उच्च स्तरीय बनाएको छ, त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु।
यसरी दोहोरो चरित्र देखाउँदा माओवादी अहिले जनस्तरमा समेत आलोचित बनेको छ, तर रासोपालाई भने केही साथ मिलेको छ। विशेष गरी पुराना दल काङ्ग्रेस र एमालेसँग रुष्ट जनता लेखकलाई सत्ता पक्षले जोगाएको आरोप लगाइरहेका छन् अनि यही बेला उनी आलोचित हुँदा रमाउने जमात बढिरहेका छन्। यसमा कतै न कतै कारागारभित्रका रविले कुनै चाल त चलेनन् भन्ने कतिपयको आशंका छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।